केही बिचमा उसको सिनेमा कुराहरू पनि ल्याउनुहोस्। त्यसो भए यसै चाहिँ फैलिने उसै फैलिने के प्लस पोइन्ट हुनु पऱ्यो नि त, पऱ्यो परेन।
ए हजुर।
हो सर।
अब सिनेमाको कुराहरू पनि निकाल्नुहोस् त्यसो त्यो भयो।
अब हजुर चाहिँ यो घरको छोरा?
होइन, यो घर मेरो हो, मेरो वाइफ हो, मेरो सासु आमा मर्ने दिन।
ए ए उहाँ ए
ए
अब सुन्नु, अब एकलव्य भन्ने सिनेमा रिलिज हुँदा तपाईँ क्वेसन भन्नु त, एकलव्य भन्ने सिनेमा रिलिज साउन 10 गते हुँदैछ, त्यो सिनेमाको एज अ म एक्टर्स एन्ड प्रोड्युसर है।
हजुर।
अब तपाईँहरूलाई सजिलो हुन्छ त्यो।
यहाँको होटल व्यवसाय पनि छ है
एकलव्य।
या
ल ओके, अब जाउँ
एकलव्य
ओके जाऊँ ल, थोरै 5 मिनटभन्दा नलिने, धेरै नलिने।
के
जाउँ अगाडि जाउँ न, क्वेसन सोध न।
क्वेसन गर्नु के सुरुमै यो घटनाको बारेमा होला होइन?
सर? यहाँ जुन घटना घट्यो यसको यो विषयलाई लिएर समाचारहरू विभिन्न कोणहरूबाट सार्वजनिक भइरहेका छन्। समाचार भन्दै गर्दाखेरि यहाँले पनि बुझिसक्नुभयो होला, यसको विषयमा केही खण्डन गर्नुपर्नेछ?
यस्तो छ, अब अहिले सबै मिडियाहरूले जुन हिसाबले एउटा प्रचारबाजी गरिराखेको छ होइन, त्यो चिजलाई सही सत्य तथ्य के हो भन्ने कुराहरू चाहिँ थाहा भएर बुझेर मात्रै चाहिँ जुन पनि युट्युब च्यानलका साथीहरूले जति पनि थम्बलमा चाहिँ एउटा आफ्नो चाहिँ भ्युवर्स बढाउनको लागि चाहिँ गरेको भन्छु म, यो चाहिँ ठाडै होइन। यो चिजलाई चाहिँ सही हो कि गलत हो सबै कुरा बुझेर थाहा भएर मात्रै यो बनाएर चाहिँ यो जुन समाचार सम्प्रेषण गरेको भए चाहिँ अत्यन्तै राम्रो हुन्छ। र अर्को कुरा के छ भने प्रहरीले अपराधी भनेर चाहिँ सबै समातिसकेको छ समात्न त, तर इन्भेस्टिगेसनको क्रममा चाहिँ ती तिन चारजना मध्येमा अपराधी यही नै हो भनेर ठहरिएको चाहिँ छैन कोही पनि अहिलेसम्म। समातेको छ, हत्या गर्ने मान्छे समातेको छ ऊ छ, तर त्योभित्र संलग्न को को छ कसो छ भन्ने कुरा चाहिँ जस्तै आमाको एउटा छोरी पनि रहे, त्यो छोरी पनि यति हो कि होइन भनेर चाहिँ एउटा पुष्टि हुने कुरामा चाहिँ इन्भेस्टिगेसन भइराखेको छ होइन। इन्भेस्टिगेसन हुँदा हुँदै चाहिँ यो सही कुरा चाहिँ सत्य तथ्य नआउँदा नआउँदै पनि मिडियाहरूमा चाहिँ यो तथानाम भएको नभएको चिजहरू जस्तै यहाँ छिमेकीको फोटोहरू दुनियाँ सारा राखेर चाहिँ होइन, छोरीद्वारा आमाको हत्या यो खालको चाहिँ ऊहरू आइराख्यो। यो चिज चाहिँ एकदमै यो म मिडियाप्रति एकदम निन्दनीय छु यो चिजले। तर यो चिजलाई कसरी चाहिँ सही हो कि होइन गलत सत्य तथ्य निकालिकन मात्रै चाहिँ यो समाचारहरू निकाल्दाखेरि यो थम्बलहरू बनाउँदाखेरि थम्बलमा जे लेखेको छ त्यो भित्र त्यो नहुनसक्छ, त्यो छैन पनि, त्यो मैले कतिपय हेरिसकेको छु। त्यो चाहिँ एउटा व्यक्तिगत उसमा चाहिँ आँच आउने कुराहरू हुन्छ। पछि गएर तपाईँहरूले चाहिँ त्यो उहाँलाई चाहिँ जस्तै छोरीलाई चाहिँ निर्दोष साबित भयो भने अथवा अरू थर्ड पर्सन निर्दोष साबित भयो भने यो मिडियाले के गर्ने? त्यसो भए मिडियामाथि चाहिँ औँला उठाउने कुरा हो कि होइन? तपाईँहरूले समाचार सही दिने कि नदिने भन्ने कुरा हो कि होइन? यो चिजहरूलाई चाहिँ विचार गरेर चाहिँ दिनुपर्ने हुन्छ। र अहिलेसम्म यो नै छोरी पनि अपराधी नै हो भन्ने कुरा पुष्टि भइसकेको छैन, इन्भेस्टिगेसन भइराखेको छ। तपाईँहरूले चाहिँ भक्तपुर जिल्ला प्रशासन कार्यालयमा चाहिँ बुढो सम्पर्क गर्दा हुन्छ के कस्तो भइरहेछ भन्ने कुराहरू। यो चिजलाई चाहिँ अलिकति तपाईँहरूले सोच विचार गरेर मात्रै चाहिँ न्युजमा निकाल्नु होला।
अहिलेसम्मको प्रहरी अनुसन्धान प्रगति यहाँलाई केही जानकारी छ?
अहिले छैन, अहिले मलाई केही पनि छैन। हिजो भर्खरै आमाको दाह संस्कार गरियो, पोस्टमार्टम सकेर दाह संस्कार गरियो। अहिलेसम्म जुन हिजो जुन पब्लिक ऊ भयो के अरे प्रेस मिट भयो जुन तरिकाले त्यति मात्रै हो, त्योभन्दा अरू केही पनि मलाई केही पनि जानकारी पनि छैन, केही आएको पनि छैन अहिलेसम्म।
प्रेस मिटमा प्रहरीले फलानुको पनि संलग्नता भनेर आशंकासहित प्रेस मिट गरियो भन्ने खबरहरू सार्वजनिक भएको छ। यहाँ मैले छोरीको पनि संलग्नताको आशंका भनेर समाचारहरू
कसको चाहिँ संलग्न हो त्यही त म यही भन्छु हो, उसको पनि संलग्नता हो कि भनेर आशंकाको घेरामा राखेर उसलाई इन्भेस्टिगेसनमा राखेको छ, तर उसैले हत्या गरिसकेको त होइन नि, होइन?
होइन।
अहिले गरेको छ भनेको पुष्टि भएको छ छैन। त्यो त्यही कुरा भन्दैछु म, छोरीलाई चाहिँ जोडेर त्यो चिजमा चाहिँ हामी जस्तै मेरो पनि एउटा व्यक्तिगत उसमा चाहिँ आँच आउने हिसाबले मेरो चाहिँ एउटा क्यारियरमा एउटा चाहिँ दाग लाग्ने हिसाबले केही न केही कुरा जोडिसकेको पछि त्यो गाह्रो हुन्छ। त्यो चिजलाई चाहिँ हो कि होइन भनेर यदि ऊ यदि हत्यारा हो र उसको पनि संलग्नता भएर काम गरेको भने उसले चाहिँ ऊ सजाय पाउनै पर्छ। यदि जो कसै जस्तै व्यक्ति भए पनि त्यसले सजाय पाउनुपर्छ यदि आमाको हत्यारा हो भनेदेखि। यदि होइन भनेदेखि नहुँदा नहुँदै पनि यो चिज चाहिँ सही चाहिँ नआइकन यसरी मिडियामा यो खालको चाहिँ प्रचारबाजी नहोस् भन्ने चाहिँ मेरो एकदम मिडियाको साथीहरूलाई एकदम आग्रह हो।
यहाँको श्रीमती के अरे यहाँको सासु आमा सावित्री भट्टराई, उहाँको दाह संस्कारमा यहाँको श्रीमती ईश्वरी भट्टराईको उपस्थिति रह्यो कि रहेन?
या हजुर, रहेन, उपस्थिति भएन। एक त यो समाचारले गर्दाखेरिमा हामी जति पनि मेरो फ्यामिलीमा र मेरो वाइफको फ्यामिली सबैमा चाहिँ एउटा डिप्रेसन फैल्यो होइन। यो चिजले गर्दाखेरि यो चिजले चाहिँ हामी ऊप्रति चाहिँ हाम्रो चाहिँ सबै सोच नकारात्मक गइराखेको छ अहिलेसम्म होइन। अब यो चिज हामीले यसो बुझ्दाखेरि इन्भेस्टिगेसन पछिको कुराहरूमा के थाहा हुने भन्ने कुरा हामीले उसलाई आमाको दाह संस्कारमा आउनु भनेर रिक्वेस्ट पनि गरेन, त्यो खालको ऊ भएको कारणले गर्दा उसलाई दाह संस्कारमा उपस्थित भएन।
प्रहरीले आशंका गरेका व्यक्तिहरूमध्ये कोही व्यक्ति समेत यहाँको समेत आशंकामा कोही छ?
त्यस्तो अब अहिलेसम्म प्रहरीले त्यो खालको कुनै ऊ पनि गरेको छ। जति हिजो मैले अघि पनि भने तपाईँलाई, अघि जति हिजो चाहिँ सार्वजनिक गरियो प्रेस मिट राखेर, त्यो भन्दाखेरि अरू कुनै पनि मलाई त्यो रिपोर्टिङ केही पनि आएको पनि छैन। एकदम म अर्को तनावमा आफ्नै उता आमाको चाहिँ कामलाई कसरी चाहिँ गर्ने भन्ने हिसाबमै छु। अहिलेसम्म त्यस्तो कोही आशंका छ छैन त्यो त मलाई थाहा छैन अहिलेसम्मको चाहिँ।
यहाँ कला क्षेत्रमा पनि हुनुहुन्छ, यहाँको शुभ नाम दिनुहोस् न।
यस, सोनाम थापा मगर।
अहिले यही साउन 10 गतेबाट एकलव्य भन्ने सिनेमा रिलिज हुने तयारीमा छ, मेरै सिनेमा हो होइन। म आफू एज अ एक्टर त्यो फिल्मको एन्ड प्रड्युसर। त्यही भएर त्यो चिजले गर्दाखेरि अब अहिले मलाई अलिकति यो दुःखदायी घटनाहरू म माथि घटिने गएको होइन। त्यसले गर्दा पनि अब सिनेमा रिलिजको तयारीमा अझ नजिकै भएको कारणले गर्दाखेरि पनि जुन चिज मैले यो पब्लिसिटीको टाइममा अलिकति दिनुपर्ने थियो त्यो चिजलाई अब केही दिन अब यो काम नसकिकन मैले त्यता खासै दिन सकिनँ। र अर्को कुरा मेरो वाइफ पनि अब त्यतातिर चाहिँ संलग्न भएर अब प्रहरीको चाहिँ नियन्त्रणमा भएको कारणले गर्दाखेरि घरमा आमा पनि नभएको कारणले गर्दाखेरि त्यो मेरो सानो बाबु छ, 4 वर्षको रनिङमा छ होइन, 4 इयर्सको रनिङमा छ, उसलाई पनि अलिकति हेरचाह गर्नलाई अलिकति मलाई केही यो टाइममा अलिकति असहजता त छँदै नै छ। तैपनि साउन 10 गते रिलिज हुने सिनेमा रिलिज हुन्छ,
बाबुले आमाको खोजी गरेको छैन?
गर्छ। अब किन नगर्नु, आमा खोज्छन्, आफ्नो उसको मम्मी खोज्छन्।
उसलाई जानकारी छ कि छैन आमा कहाँ हुनुहुन्छ भन्ने सम्बन्धमा?
यी कुराहरूलाई मैले बच्चालाई जानकारी केही पनि गराउँदिनँ पनि, यो चिज गराउने कुरा पनि होइन। बच्चामा चाहिँ त्यो खालको चाहिँ केही पनि नपरोस् होइन। आमालाई यति सानो बच्चालाई यो तेरो आमाले यस्तो गरेको ऊ यो भन्नुभन्दा पनि उसलाई सकभर उसको भित्री मनले केही देखेको भने देख्यो, तर मैले यो कुरा बच्चालाई भन्दिनँ म यो कुरा।
मिडियाहरूमा आएका र पुलिस प्रहरीले जुन प्रेस मिट गर्दाखेरि सार्वजनिक भएका केही अनुमानित कुराहरूलाई पनि समाचार बनेर आए है, आशंकाका भरमा पनि समाचार लेखिए, कसैले किटानीका साथ समेत उल्लेख गरेको समाचारहरू देख्नमा आएको छ, यहाँले पनि सायद हेर्नुभयो होला।
हजुर,
यसमा हामी प्रश्न गरौँ कि यहाँले खण्डन गरिदिनुहुन्छ सर्टकटमा,
यस्तो छ।
विषयगत रूपमा गरिदिनुहोस् न।
अब यस्तो छ, एक नम्बरमा त के छ भनेदेखि प्रहरीले इन्भेस्टिगेसनको क्रममा जति पनि चाहिँ रिपोर्टिङहरू दियो, जुन अस्ति उ गरेर के प्रेस मिट गराएर त्यही चिजलाई नै चाहिँ मान्छेले एउटा पुष्टिको हिसाबले जुन समाचारहरू बनेका हुन् होइन। त्यसपछिका कुराहरूमा अरू कसैले त्यो खालको केही पनि निकालेन। बाहिरी मान्छेले देख्दाखेरिमा चाहिँ सबैले यस्तै तपाईँहरूकै थ्रुबाट नै चाहिँ कोहीले कस्तो खालको चाहिँ समाचार सम्प्रेषण गर्ने र कोहीले कस्तो खालको सम्प्रेषण गर्ने भएर पुष्टिको हिसाबले देखेको मात्रै केही कुराहरू होइन। तर अहिलेसम्म यहीले नै गरेको यस्तै नै हो भन्ने कुराहरू चाहिँ योजनाकार यही नै हो यस्तै हो भन्ने कुरा चाहिँ पुष्टि भइसकेको छैन। तर अपराधी यो हो, मारेको यसले हो भन्ने कुरा चाहिँ पुष्टि भइसकेको छ।
लगभग पुष्टि भइसकेको अवस्था छ।
मार्ने मान्छे र जुन आमाको हत्या गर्ने घाँटी रेट्ने को भन्ने कुरा चाहिँ समातेर उनै हत्यारै सार्वजनिक गरिसके त्यसै पुष्टि भइ नै गयो होइन। तर त्यसमा को कतिजना संलग्नता छ छैन भन्ने कुराहरू चाहिँ अब इन्भेस्टिगेसन भइराखेको छ।
यहाँले पुष्टि भइसकेका मान्छेहरूको नाम लिइदिन सक्नुहुन्छ?
मलाई उनीहरूको नाम त्यति थाहा छैन। त्यो जुन सुन्नु नफसत खान भन्ने चाहिँ उहाँलाई थाहा छ।
उनीहरू नेपाली हुन् कि विदेशी हुन्?
जुन अर्को दुईजना जुन बाहिरबाट चाहिँ ल्याएर हत्या गराउनलाई बाहिरबाट ल्याएर हत्या गराएको भन्ने त्यो दुईजनाको मान्छेको नाम चाहिँ मलाई त्यति याद भएन।
अनि यहाँ कति सम्बन्धका विषयलाई लिएर पनि समाचारहरू सार्वजनिक भए, यहाँलाई अवगतै होला। केही समय अगाडि यहाँको सासुआमा सावित्री र यहाँको वाइफ र अनि एकजना नाम जोडिएका व्यक्तिसहितको त्रिपक्षीय सहमति अनुसार ती नाम जोडिएका युवालाई विदेश पठाउनलाई खर्च समेत व्यवस्थापन गरी पठाइएको भन्ने सम्बन्धमा पनि खबरहरू सार्वजनिक भए। यहाँको खण्डन छ?
यस्तो छ, यो कुरा चाहिँ कस्तो छ भनेदेखि तपाईँको जुन त्यो जुन अहिले हत्या गरियो भन्ने मान्छे नफसत खान भन्ने, त्यो र मेरो वाइफ चाहिँ पहिला एउटै अफिसमा सँगै काम गर्ने, उनीहरू सँगै साथी। अब तपाईँ हामी नै एज अ हामी साथी हुँदाखेरि घरमा तपाईँ आउँदा जाँदाखेरिमा मैले चाहिँ कुनै त्यस्तो पूर्वाग्रह राख्ने कुरा पनि रहेन, साथीभाइ भनिसकेको पछि।
यहाँ त त्यहाँमाथि कला क्षेत्रको मान्छे, सामान्य कुरालाई मान्ने गर्ने कुरा पनि भएन।
या हजुर, एकदम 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 एकदम। र अर्को कुरा के रह्यो भनेदेखि ऊ आउने जाने गर्दाखेरिमा मैले त्यो खालको कुरै राखेन, एक त तपाईँले बुझिसक्नुभयो। र अर्को कुरा के छ भने आमालाई पनि एउटा उसले पनि छोरीको साथी छोराको हिसाबले आउने जाने राम्रो एकदम व्यवहार राम्रो होइन। जस्तै औँसीमा पनि आमा खुवाउने औँसीमा पनि मेरो आमालाई खुवाउन आएको भन्ने खालको यो खालको कुराहरू गरेर आमालाई पनि अलिकति ऊ बनाइसकेको पछि आमालाई के विदेश जानको लागि चाहिँ ल मलाई केही पैसा चाहियो आमा भन्दाखेरि आमाले कतैबाट चाहिँ खोजेर उसलाई चाहिँ भुर्ताल गराइदियो, 1 लाख रुपियाँ चाहिँ दिएको भन्ने कुरा भएको छ होइन।
यहाँलाई त्यो जानकारी थिएन यसो अगाडि?
होइन, त्यो थियो, त्यो यसरी दिएको, म त्यो मान्छेलाई राम्रोसँग चिन्ने आउने जाने गरिरहन्थेँ, त्यसमा मैले कुनै पनि उनी राखेन, त्यो चिजलाई चाहिँ माइनरै राखेँ कि त्यो कुराहरूलाई चाहिँ
त्यो मान्छेलाई पहिल्यैदेखि
प्रश्न
पहिलादेखि देखिराखेकै हो मैले।
चिनिरहनुहुन्थ्यो तपाईँले?
यहाँलाई असामान्य लागेन है आउँदा जाँदा?
होइन, यस्तो यस्तो छ, ऊ आउँदा जाँदाखेरि एज अ मेरो वाइफको साथी मेरो पनि साथी आउन सक्छ यहाँनिर होइन। त्यो चिजलाई मैले चाहिँ ठुल्ठुलो रूप लिनुपर्ने कुरा त देखेन, तर त्यो भित्री के थियो भन्ने कुराहरू चाहिँ मलाई थाहा भएन त्यो कुराहरू होइन। उनीहरूको भित्रीमा के थियो भन्ने कुरा त मलाई थाहा भएन नि त। त्यो भएकोले मैले त्यसमा खासै ठुलो कुराहरू लिएन त्यो कुराहरूलाई चाहिँ।
प्रहरीले दुबईमा रहँदै यो घटना घटाउने सम्बन्धमा योजना बनियो भन्ने खालको पनि सार्वजनिक गरौँ भन्ने विषयमा समाचारहरू छापिएका छन्, लगभग किटाने गरेर। यसमा के भन्नुहुन्छ?
त्यो चाहिँ मलाई थाहा छैन सर।
प्रहरीले त्यसो भनेको चाहिँ मलाई थाहा छैन होइन। अब यो न्युजकै थ्रुबाट कतिबाट तपाईँहरूले सुन्नुभयो भने छुट्टै कुरा, त्यो हो, त्यो हो, यही म यही नै कुरा भन्दैछु कि न्युज लेख्ने साथीहरूले कस्तो लेख्ने भन्ने कुराहरू हो कि होइन, कस्तो सही न्युज हो कि गलत न्युज हो भनेर लेख्ने काम उहाँहरूको हो।
न्युजको थ्रुबाट
उहाँहरूले जे नै फाल्यो त्यही नै फाल्ने। तपाईँले अहिले मैले यहाँ बोलिरहेको चिजहरू जे छ त्यही तपाईँले बोल्दै, मैले त भएको कुरा बोलिरहेको छु नि अहिले यहाँनिर, तपाईँले बढाएर बोल्ने कुरा भएन नि त। तर कलमले लेख्दाखेरि चाहिँ तलमाथि गर्नु भएन कि, सत्य तथ्य निक्लिनु पऱ्यो कि। र अनि मैले युट्युब च्यानलहरूलाई मैले कुनै पनि दोष दिनु खोजेको, मैले पनि कतिपय युट्युब च्यानलमा बोलिरहेको छु यही कुराहरूलाई होइन, तर युट्युब च्यानलका साथीहरूले त जुन मैले यो तपाईँहरूले खिच्यो भनेर मैले कम्प्लेन गरेँ भने त्यो थम्बल बनाउँदाखेरि कस्तो थम्बल बनाउने भन्ने कुराहरू हो कि, सही हो कि गलत हो, त्यसमा मात्रै मेरो चाहिँ रिक्वेस्ट हो तपाईँहरूलाई। यही मिडिया तपाईँहरूकै यही च्यानलहरू मार्फत म भन्न चाहन्छु, तपाईँहरूले पनि सही सत्य तथ्य बुझेर थाहा भएर मात्रै लेख्नुहोस् र आफ्नो फाइदाको लागि मात्रै नहेर्नुहोस्, अरूको चाहिँ रेपुटेसनको लागि, अरूको चाहिँ क्यारियरको लागि पनि सोचेर बोलिदिनुहोस्। यति पछि गएर यति ऊ गलत हो रहेछ भनेदेखि गलत नै भइगयो, फेरि लेख्नुहोस् न्युज, फेरि बनाउनुहोस् सत्य तथ्य होइन। यदि पछि गएर ऊ चाहिँ तपाईँहरूले जुन बनाएको चिजलाई चाहिँ यति गलत भयो भनेदेखि पछि ऊ चाहिँ निर्दोष साबित भयो भनेदेखि तपाईँको थ्रुबाट के हुन्छ त्यो भन्ने कुराहरू हुन्छ कि
यहाँ उनीहरूलाई के भन्न चाहनुहुन्छ कुनै
कसलाई
सचेतनाको लागि जसले गलत तवरले समाचार भ्रामक तवरले सम्प्रेषण गरिरहेका छन्?
गलत थम्बनेलहरू।
होइन। यस्तो छ, अब सम्पूर्ण जुन यो थम्बलको कुराहरू रहे र यो जुन समाचार बनाउँदाखेरि उहाँहरूले बनाएको जुन किटानी नै गरेर छोरीद्वारा चाहिँ आमाको हत्या, यो खालको जुन सम्प्रेषण जति पनि मिडियामा चाहिँ प्रचारबाजी पत्र पत्रिकामा निकालिराखेको छ, एकदम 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 ती साथीहरूलाई मेरो रिक्वेस्ट र अनुरोधका साथ के भन्न चाहन्छु भनेदेखि सही बुझेर सत्य तथ्य के हो र यदि अपराधी ठहरिसकेको पछि मात्रै यो चिजहरूलाई सही तरिकाले ल्याउनुहोस्।
यो त राष्ट्रिय मिडियामै आइरहेका छन्।
अहिले यस गरेर चाहिँ भएको नभएको तथानाम लेखेर आफ्नो स्वार्थको लागि, आफ्नो फाइदाको लागि मात्रै यो खालको समाचारहरू धेरै नबनाइदिनुहोस्। बुझेर प्रहरीसँग कोअर्डिनेट गर्नुहोस् बरु यो समाचार लेख्नु भन्दाखेरि अगाडि हो कि होइन भनेर होइन। अब तपाईँहरूको यो जुन जति पनि आएको छ यो साथीहरूले एकदम उ गर्नुहोस्। र अर्को कुरा के छ भने चाहिँ यो यसको थ्रुबाट जुन अहिले यो मेरो घरको छेउमा बस्ने समाजको वरिपरि बस्ने मान्छेहरूलाई पनि उहाँहरूको पनि एउटा जुन यो हत्या भइरहेछ, यो निन्दनीय हत्या भइरहेको छ नि, यो हत्याले गर्दाखेरि उहाँहरूलाई पनि केही अप्ठ्यारो नपर्ने हिसाबले उहाँहरूको चाहिँ आफ्नो फोटो क्लिक गराएर फोटो राखेर यसरी गर्दाखेरि त तपाईँहरूलाई त फाइदा हुन्छ, अनि जुन मिडियाको साथीलाई त केही फाइदा होला, तर पछि गएर यस्तो अप्रिय घटना फेरि कुनै पनि षड्यन्त्रबाट कतिबाट भयो भनेदेखि यो समाजमा फेरि नराम्रो घटना त घटिन्छ नि। त्यो चिजहरूलाई पनि मध्यनजर गरेर तपाईँहरूले समाचार सम्प्रेषण गर्नुहोला, यही भन्न चाहन्छु।
यहाँहरूको जहाँ जाँदै छोटकरीमा भनिदिनु होला, पारिवारिक अवस्थामा कुनै खलल त्यस्तो योभन्दा अगाडि विगतमा केही थियो?
त्यस्तो त्यो खालको कुनै पनि चाहिँ ऊ पनि थिएन, सम्बन्ध सबै राम्रो नै थियो, त्यो खालको कुनै पनि उहाँ र ममा त्यो खालको केही ऊ पनि थिएन र आमासँग नै राम्रैसँग सम्बन्ध थियो। त्यो खालको चाहिँ हामी वाइफ र हस्बेन्डमा चाहिँ एकदम मिसअन्डरस्ट्यान्डिङ त्यो खालको हुने त्यो केही पनि थिएन। त्यो चिजहरूले गर्दाखेरि पनि आमालाई यो हत्या हुनुमा किन भयो कसो भयो भन्ने कुरा हामी पनि एकदम चाहिँ यो खोजिरहेको छौँ यो चिजले गर्दाखेरिमा होइन। हत्यारा त पत्ता लाग्यो होइन, हत्या गर्ने मान्छे त लाग्यो होइन, तर के हो त यो सही तथ्य, भित्र कतिजनाको सञ्जाल छ त, यो चिजलाई त्यही भएर पुलिसले इन्भेस्टिगेसन गरिरहेको छ। त्यही भएर सही तथ्य नआइकन केही नलेख्नु नभन्नु भन्ने कारण यही नै हो।
यहाँको परिवारमा दुःखद घटना त घटि नै सक्यो है।
एकदम एकदम
अब यो विषयमा आम नागरिकहरूलाई कसरी चाहिँ सचेत रहँदाखेरि सम्भावित दुर्घटनाबाट बच्न सकिएला भन्ने सल्लाह दिन चाहनुहुन्छ?
यस्तो छ। अब जति पनि मान्छे आफूले चिनेको थाहा भएको मान्छे र आफ्नो रिलेटिभ भन्दाखेरि बाहेक होइन, र आफूलाई चाहिँ आफूसँग कति किप एन्ड टचमा रहेको भन्दा बाहेक त्योभन्दा अरू बाहेक मान्छेहरूसँग त्यति धेरै विश्वासिलो नगर्नु, विश्वास नगर्नुहोस् होइन, कसैको मनमा कहीँ नबस्नु। अब यहाँ त अनेक थरी यही घरकै घटनाले गर्दाखेरि त आफ्नै घरभित्रकै उसमा पनि चाहिँ शङ्का गर्नुपर्ने कुराहरू छ। यो चिजहरूलाई पनि भाइ आफ्नो मान्छे त ठिकै छ होइन, तर अब ठिक छ घरबाटै नै घटाएको घटना हो भने त त्यो कुनै अरू कुरै रहेन, र बाहिरी मान्छेको सञ्जालमा हुँदाखेरिमा चाहिँ घटेको घटना हो भनेदेखि यो घटनाले चाहिँ एकदम ठुलो रूप लिन सक्छ। त्यो भएको कारणले गर्दाखेरि सबै पनि देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सबैलाई सही मान्छे चिनेर सही कस्तो खालको मान्छे हो होइन, त्यो अलिकति आफ्नो रिलेटिभमा रहँदाखेरि पनि रिलेटिभकै मान्छेलाई पनि झट्ट विश्वास गरी नहाल्नुहोस् होइन, कस्तो छ के छ बुझेर उसको आवरण बुझेर होइन, अनेक षड्यन्त्र हुनसक्छ, त्यो चिजहरूलाई चाहिँ बुझेर मात्रै विश्वास गर्नु होला। र अब यस्तो छ, हामीले जुन तरिकाले हामीले सोच्यौँ, जुन तरिकाले बुझेका छौँ होइन अहिले, तर त्यो नदेख्न सक्छ, नहुन सक्छ त्यो चिजहरू होइन। हामीले आँखाले देखिन्छ नि अनि मात्रै त्यो चिजलाई विश्वास गर्ने कुराहरू, अरूले बोलेको कुरामा अरूले भनेको कुराहरूमा विश्वास गर्न सकिन्न।
हुन त यहाँ अहिले दुःखद एउटा शोकको अवस्थामा हुनुहुन्छ, जहाँ जाँदै यहाँको सिनेमाको बारेमा केही बोलिदिन सक्नुहुन्छ?
यस्तो छ, अब मैले भने होइन, देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एउटा पीडामा त छँदैछु, तैपनि यही साउन 10 गते अल नेपाल रिलिज हुँदैछ मेरो सिनेमा एकलव्य भन्ने। म आफू एज अ त्यो भित्रको मेकर पनि हुँ र त्यो भित्रको एक्टर पनि भएको कारणले गर्दाखेरि पनि म दुःखमा रहे तापनि त्यो सिनेमाको चाहिँ एकचोटि तपाईँहरूले राम्रोसँग हेरिदिनु होला र सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीलाई सुहाउने र उहाँहरूले चाहिँ हेर्न सक्ने र पुरा फ्यामिली बसेर हेर्न सक्ने खालको सिनेमा एकलव्य बनेको छ। त्यो सिनेमा हेरिदिनु होला भन्न चाहन्छु र राम्रो भएदेखि मलाई स्याबासी दिनु होला, केही कमी कमजोरी भयो भने फेरि मलाई औँलाउने ठाउँ दिनु होला, अर्कोचोटि फेरि अर्को सिनेमा बनाउने म हौसला दिनु होला भन्न चाहन्छु।
यो कस्तो खालको सिनेमा हो, छोटकरीमा भनिदिनुहोस्।
यो यही हो, यस्तै समाजमा घटेको चाहिँ घटनाहरूलाई समेटेर बनाएकै हो। यो चाहिँ समाजमै चाहिँ जे चलिरहेको छ त्यही चिजलाई नै हो रहन चाहिँ होइन। एउटा चाहिँ एकलव्य टाइटल भन्दाखेरि चाहिँ एउटा चाहिँ महाभारतको चाहिँ एउटा पात्र हो त्यो। त्योभित्र चाहिँ एउटा एकलव्य भन्ने पात्र हुन्छ। त्यो पात्रले गर्ने चाहिँ पहिला चाहिँ द्वापर युगमा चाहिँ एकलव्यले के गर्थ्यो र अहिले अब यो कलियुगको एकलव्यले चाहिँ के गर्छ भन्ने कुराहरू मात्रै देखिन्छ यसमा।
यो मुभी हेरेर दर्शकहरूले के सन्देश पाउन सक्छन्?
एउटा होइन, जुनसुकै सिनेमाले नि एउटा न एउटा सन्देश त पाइने बोकेर आएको नै हुन्छ, एउटा न एउटा सन्देश बोकेर आएको नै हुन्छ। तैपनि एकलव्य हेरिसकेको पछि मान्छेहरूले अघि पनि मैले भने द्वापर युगमा एकलव्यले के गर्थ्यो र कलियुगको एकलव्यले के गर्छ भन्ने कुरा त्यो देख्न सकिन्छ। त्यो देखिसकेपछि केही न केही सन्देश पाउँछ दर्शकले।
यो वृत्तचित्र हो कि सिनेमा हलमै लाग्ने?
सिनेमा हलमै लाग्ने हो, सिनेमा हलमा अल नेपाल लाग्छ एकैचोटि।
सिनेमा हलमै लाग्ने। यहाँको शुभ नाम दिनुहोस् न।
म Sonam Thapa Magar.
समय र संवादको लागि धन्यवाद।
Thank you very much. यहाँहरूलाई पनि धन्यवाद।